नेप्से डेली मार्केट अपडेटमा स्वागत छ साथीहरू। चैतको 20 गते मैले सधैँ चाहिँ नेप्सेको डेली मार्केट एनालिसिस लिएर आएको छु। आज चाहिँ नेप्से 2700मा गएर बन्द दिएको छ होइन। यो चाहिँ एकदम खुसीको खबर हो। आज चाहिँ 0.89%ले भनेको 23 अङ्कले बढेर नेप्सेले 2700मा आज टेक्न सफल भएको छ है। यसरी एरिया चार्ट हेऱ्यो भने चाहिँ आज सुरुमै केही भारी गिरावट भयो है। हिजोको हामीले क्यान्डल हेरेर पनि त्यही एनालिसिस गरेको थियौँ। हिजो एउटा ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनेको थियो, त्यसले चाहिँ आजको बजारमा वृद्धि निम्त्याउने हो कि एक दुई दिनको भन्ने हाम्रो एउटा स्पेकुलेसन थियो। त्यस्तो सुरुमा देखियो पनि, तर पछि चाहिँ बजार बढेर यसरी सबै त्यो वृद्धि पचाइदिएपछि चाहिँ अहिलेको बुल चाहिँ अलिकति स्ट्रङ रहेको हामीले देख्न सक्छौँ होइन। किनभने हाम्रो विगतमा पनि विगतको दिनमा हामीले भनिराखेकै थियौँ नेप्से आरएसआईको 30को जोनमा अहिलेसम्म कति टाइम भयो, विगतको 8 महिनामा पुगेकै थिएन, त्यति तल पुगेर नेप्से बढ्छ भनेपछि के पावरफुल भएरै बढ्छ होइन। जसरी झरेको थियो त्यही हिसाबले चाहिँ न्युटनको थर्ड लको हिसाबले इक्वल एन्ड अपोजिट रियाक्सन भएर त्यही हिसाबले बढ्ने पनि हो भनेर मैले भनिसकेको थिएँ र बटनमा मैले आफ्नो पोजिसन पनि बनाइसकेको थिएँ होइन। नेप्सेमा त्यही नै भइरहेको छ है। ल आजको टप गेनर्स हेरौँ, सिएफसिएल रहेछ है, बिबिसी आज फाइनेन्समा यो सिएफसिएलमा चाहिँ राम्रै मुभ देखिएको छ, 10%ले सर्किट हानेको छ, बिबिसीले 9%, युएलबिएसएलले 9%, 6% ह्यादी न्यादी होइन। आज बजार बढ्दाखेरि चाहिँ सर्किट हान्ने कम्पनी छन् भनेर पनि छन् भनिसकेपछि चाहिँ हाम्रो बजार यो यत्तिकै देखाउनलाई मात्र बढाएको होइन कि साँच्चैमै बजार राम्रोसित बढेकै हो। कम्पनीहरूले सर्किट हान्नमा 10-10% 9-9%ले हानिरहेको कम्पनीहरू आइरहेछन् भने चाहिँ बजारले यहाँबाट एउटा माथितिरको लय समातिसक्यो कि हामीले भन्न सक्छौँ। टप लुजर्सहरू बिएनएल, बिएचएल अनि यो चाहिँ फन्ड रहेछ। यस्तै फन्डहरू नै घट्ने गर्छन् है, फन्ड र डिभेन्चरहरू बजार यसरी राम्रोसित एउटा भल्युमका साथ बढ्दा। आजको टप टर्नओभर हेऱ्यो भने सिएसडिसी, एचआरएल, एनजिपिएल, एनआरएन, एचपिपिएल रहेको छ भने टप भल्युमहरू एनजिपिएल, केबिएल, राधी, एचपिपिएल, एचआरएल यिनीहरू धेरै जसो टप भल्युममा परिरहेकै हुन्छन्, हाई क्याप भएर पनि हो। यो टप टर्नओभर र टप भल्युमले चाहिँ तपाईँले अहिले अपरेटर लागेको स्क्रिप्ट कुन कुन हो त भनेर चाहिँ यहाँबाट तपाईँले आइडिया लिन सक्नुहुन्छ होइन। यो भन्दैमा यो स्क्रिप्ट चाहिँ किन्न जाने होइन, त्यसको चार्ट हेर्नु पऱ्यो होइन। चार्टमा इन्डिकेटर्सले के के भन्छन्, सेल भन्छन् कि बाई भन्छन्। सेल भनिरहेको छ भने सेल गर्नलाई हेर्ने हो, बाई भनिरहेको छ भने बाई गर्नलाई हेर्ने हो। टप ट्रान्जेक्सन हेऱ्यो भने एचआरएल, एनजिपिएल, जिएमएलआई, एनआरएन, राधी होइन। मार्केट समरीहरू पनि 5 अर्बको भल्युम आएको छ होइन। विगतमा अब 3-4 अर्बको भल्युम त आइरहेको थियो होइन, 5 अर्बकै पनि आइरहेको थियो। अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ मार्केट झ्याप्प बढ्ने अनि त्यसपछि झ्याप्पै घटिदिने भएर चाहिँ लगानीकर्ताहरूको मनोबल चाहिँ अलिकति विक छ होइन। ट्रेडरहरू पनि अझै नेप्सेमा घुसिराखेका छैनन् होइन, किन्ने बित्तिकै घटिदिने हो कि भन्ने भएर एकचोटि नेप्से चाहिँ अलिकति माथि होइन, हाम्रो 2700 आज क्लोजिङ दियो, 2700 भन्दा माथि सस्टेन हुन लागिसकेपछि मजाले चाहिँ ट्रेडर्सहरूको पनि इन्ट्री हुने हो। त्यसपछि हामी 10-15 अर्बको भल्युम देख्ने नै छौँ। विगतमा 2700 अस्ति ब्रेक गर्दा पनि त्यहाँ हामीले म्यासिभ भल्युम देखेको थियौँ होइन। त्यही भएर यस्तो तल तल बटममा चाहिँ यतिको भल्युम आउने भनेको राम्रै हो। आज कुन कुन सेक्टरको कति कति हात रह्यो हेरौँ नेप्सेको घटाइमा, सरी बढाइमा। ब्याङ्किङ सब इन्डेक्स यस्तै हो होइन, सुरुमै भारी गिरावट भयो, अलिकति केही रिकभर गर्न खोज्यो तर त्यस्तरी भएन होइन। ब्याङ्किङ सब इन्डेक्सले चाहिँ बढ्दा पनि धेरै बढ्दैन, घट्दा नि घट्दैन। आज डेभलपमेन्ट ब्याङ्क त कमर्सियल ब्याङ्किङ भन्दा पनि सुस्ताको देखियो होइन। अपरेटरहरूले अब सेल अफ गरिसके जस्तो मलाई डेभलपमेन्ट ब्याङ्कमा लाग्छ होइन। विगतको केही टाइमदेखि चाहिँ डेभलपमेन्ट ब्याङ्क अलिकति सुस्त अवस्थामै छ। फाइनेन्सको चाहिँ केही रिभर्सल देखेको छ होइन। विगतमा फाइनेन्स चाहिँ बजारको लिडरै साबित भएको छ है, लगभग सबै कम्पनी बढेर, हुन त ट्रेडिङ पनि साबित भएको छ तर बिबिसी बढेर मात्र हो। आज पनि कतिको त्यही भनाइ होला होइन, बिबिसी बढेर नेप्से बढ्यो भन्दै, तर आज फाइनेन्स पनि बढेको छ होइन। बिबिसीको पनि ठुलो हात छ त्यसमा, अब ठिकै छ। होटेल एन्ड टुरिज्ममा पनि खासै चाम देखिएको छैन, विगतमा त्यसरी देखिरहेको छ। अपरेटर लागेको सेक्टर र स्क्रिप्टहरूमा चाहिँ चाम देखिने नदेखिने, तर इन्भेस्टमेन्ट सेक्टरले चाहिँ विगतमा राम्रै अरूभन्दा चाहिँ पर्फर्म गरिरहेको छ है। अपरेटर नलागेको भए पनि विगतमा डेली 1% होइन ले 2%ले बढिरहेकै हुन्छ। इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ अलिकति राम्रै छ। मैले सब इन्डेक्सको एनालिसिस गर्दा पनि हिजो भनेकै थिएँ होइन, इन्भेस्टमेन्ट सेक्टर अलिक धेरै घटेको छैन, त्यही भएर पनि मेरो इन्ट्री छैन भनेर होइन। लाइफ इन्सुरेन्स पनि एभरेज छ। आज म्यानुफ्याक्चरिङ प्रोसेसिङमा चाहिँ नेगेटिभ देखियो है, किन देखियो यो त हेर्नै पर्ने हुन्छ होइन। तर आज चाहिँ लास्ट आवरमा फल देखियो है। सुरुमा त साइड बाई साइड चलिरहेको थियो होइन, यसरी लास्ट आवरमा किन फल देखियो भन्दा अब म्यानुपुलेसन हुनसक्छ है पक्कै पनि। माइक्रो फाइनेन्स इन्डेक्स हेऱ्यो भने चाहिँ यसरी ठिक छ होइन, एभरेजमा बढिरहेको छ, सबै एभरेज छ। ट्रेडिङ इन्डेक्स 9% भनेको बिबिसी बढेर हो, आज सर्किट हानेर हो। अब चाहिँ स्मार्ट वेल्थ प्रोको वेबसाइटमा गएर हामीले क्यान्डल स्टिक प्याटर्नलाई एनालिसिस गर्नेछौँ। अब विगतमा हेऱ्यो भने यहाँनिर के छ भन्दा यो ह्याङ्गिङ म्यान क्यान्डल हामीले देखेको थियौँ, यसको हिसाबले चाहिँ बजार घटेर हाम्रो चाहिँ यहाँसम्म आउने अनुमान थियो होइन। यसरी यो लेभलसम्म आएर डबल प्याटर्न फर्म गरेर माथि जाने अनुमान थियो, तर बजारमा बाई यति तगडा छ कि त्यो पनि भएन। हुन त आजकोले पनि ह्याङ्गिङ म्यान क्यान्डलले भन्छ हरियो छ, तर हिजोभन्दा माथि क्लोज भयो होइन, त्यही भएर बायर तगडा भएको देखियो होइन। अब भोलि फेरि गिरावट हुन भन्न सकिन्न होइन। यहाँ गिरावटको चाहिँ के लोवर पिक फर्म भएर बीजारोपण त भएको छ, यसरी यहाँसम्म आयो भने पनि हतारिने होइन, यो डबल प्याटर्न फर्म गर्ने आएको हो। त्यसपछि त माथितिरको टार्गेट राख्न नै सक्छु होइन। इमिडिएट त यो हामीले यो जुन लाइन छ यहाँनिर यो 2900 को हामीले देख्न सक्छौँ होइन। माथि त यहाँसम्म जहाँ पनि 3000 को टार्गेट पनि राख्न पाइयो। त्यो हामीले आफ्नो स्ट्राटेजी अनुसार कतिखेर सेल सिग्नल दिन्छ इन्डिकेटर र प्राइस एक्सनले त्यो हिसाबले गर्ने हो। र डाउ थ्योरीले भन्ने पनि यही हो होइन। यसरी हायर लो बनाएर लोवर पछि हायर लो बनाएर बजार हायर हाई हायर लो बनाउँदै माथितिर जाने हो भनेर भन्छ डाउ थ्योरीले। र डाउ थ्योरीलाई नै हामीले प्रायर एउटा मान्छौँ, लाई नै रेस्पेक्ट गर्छौँ भने चाहिँ यो जुन हाई थियो योभन्दा अब माथिको हाई भन्नु पऱ्यो होइन। पहिला चाहिँ यो हाई बन्यो, त्यसपछि लोवर हाई बन्यो होइन, 2780 को यो हाईलाई ब्रेक गर्यो, हायर हाई बनायो, यहाँ हायर लोहरू बनाइरहेको थियो होइन, यसरी हायर लो बनायो, यहाँ हायर लो बनायो, अब फेरि यसरी हायर लो बनाउँदै अबको यो हाईलाई तोड्ने हाई भनेको यो हाई भनेको 3000 मा हुन सक्छ होला है भनेर हाम्रो एज्युम हो। यो हुन्छ भनेरै खनिन जाने चाहिँ होइन। हाम्रो यसरी लो लोमा सपोर्टमा यसरी इन्ट्री बनाउँदै आफ्नो यसरी माथि माथि प्रफिट बुक गर्दै चाहिँ स्ट्राटेजी बनाउनु पर्यो होइन। अब मोटामोटी इन्डिकेटर्सहरूले के के भन्छन् बजारको हेरौँ है। मुभिङ एभरेज 9 डेज हेऱ्यो भने चाहिँ 9 डेजलाई त 3 दिन पहिला नै यसरी ब्रेकआउट गरेर मजाले यहाँ 9 डेजमा सपोर्ट लिएर माथि माथि बजार गइरहेको छ भनेपछि चाहिँ सर्ट टर्ममा पनि बजारको अवस्था ठिकै भएको होइन। सर्ट टर्ममा लय पक्रिसकेको चाहिँ बजारले देखियो है। अब अर्को इन्डिकेटर्स भनेको चाहिँ बलिङ्गर ब्यान्ड हो। बलिङ्गर ब्यान्डले चाहिँ मिडल ब्यान्डमा विगतमा लगातार रेजिस्टेन्स फेस गरेर आएको छ। बलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको केही नभएर मुभिङ एभरेज 20 हो। यो भनेको चाहिँ अलिकति मिड टर्मको सिग्नल हो। मिड टर्ममा चाहिँ बजार अझै पोजिटिभ भएको देखिएको छैन होइन। तर हामीले त्यो भन्दैमा इन्ट्री गर्न नआउने होइन। हाम्रो विगतको जुन मेजर स्ट्राटेजी छ आरएसआई स्ट्राटेजी, त्यसले हामीलाई इन्टर सिग्नल दिइसकेको यहाँ बटममा हो। त्यो हिसाबले हामी प्रफिटमै छौँ। यो बलिङ्गर ब्यान्ड त मैले तपाईँलाई यसो बजारको पपुलर इन्डिकेटर देखाइदिउँ भनेर मात्र हो होइन। र विगतमा यसलाई ब्रेकआउट गऱ्यो भने त बजारमा ट्रेडरहरूको पनि इन्ट्री हुनेछ, माथि माथि किन्ने मान्छेहरूको इन्ट्री हुनेछ। त्यसपछि त बजार बुम बुम हुन्छ अनि हामीले बेच्ने अपर्च्युनिटी पनि मजाले पाइहाल्छौँ। तर झ्यापै बेचिदिने होइन, हाम्रो स्ट्राटेजी अनुसार सेल सिग्नल आयो भने बल्ल हो। अहिले ठिकै छ है, यहाँसम्म पनि आउँछ भने म ठिकै मान्छु। रिटेस्ट भएर यहाँसम्म आउँछ भने पनि यसले डबल प्याटर्न बनाउने आएको भनेर मैले मान्छु। हामी यहाँ बजार यहाँ आयो भने पनि प्रफिटमै हुन्छ, किनभने हाम्रो इन्ट्री पनि यही भएको छ। त्यो हिसाबले यसरी डबल प्याटर्न बनाएर बजार माथि जान सक्ने, यस्तै यहाँ चाहिँ धेरै घटाइदिएर बजारले चाहिँ लगानीकर्तालाई प्यानिक बनाउन सक्छ होइन। यहाँ यसरी लिक्विडिटी हन्ट गर्न आउन सक्छ भनेर मैले भन्न चाहेँ, किनभने यो पोइन्ट भनेको चाहिँ बजारमा एकदम राम्रो यो सपोर्टको जोन रहेको छ होइन। यहाँ घरिघरि आएर लिक्विडिटी लिएर बजार माथि जान सक्ने सिनारी हुनसक्छ। यो हुन्छ नै भनेको होइन, भयो भने नआत्तिनलाई भनेर मैले भनेको। अब हाम्रो मेजर स्ट्राटेजी भनेको त आरएसआई र स्टोचास्टिक आरएसआई हो, तपाईँलाई थाहा नै छ। मैले एमएसिडी युज गर्दिनँ, धेरै ल्यागिङ इन्डिकेटर हो होइन। तपाईँलाई बजारमा फसाउँछ है एमएसिडीले। पहिला थिएन त्यस्तो, तर अहिलेको सालको बुलमा चाहिँ हामीले त्यस्तै टाइपको एनालिसिस देखेका छौँ। एमएसिडीबाट चाहिँ एमएसिडीलाई धेरै फेल खाएको देखियो। त्यही भएर हाम्रो मेजर स्ट्राटेजी भनेको यो हो। तपाईँले अब आफ्नो स्ट्राटेजी हेर्नु होला, बजारमा सय इन्डिकेटर छ जुनले तपाईँलाई प्रफिट बनाउँछ, स्टप लस चाहिँ धेरै लस नभइकन हिट गराउँछ, त्यही नै बजारको प्रफिटेबल इन्डिकेटर हो होइन। According to our RSI strategy हामीले चाहिँ यसरी आरएसआईमा यहाँ जब डब्लु बनाएर बटन लगाएको देख्यौँ ओभरसोल्ड जोन एरियामा। यो भनेको चाहिँ कतिखेर हो भन्दा मैले एउटा भर्टिकल लाइन तानिदिन्छु। भर्टिकल लाइन तान्यो भने यतिखेर चाहिँ हाम्रो यो क्यान्डलमा यसरी इन्ट्री भएको थियो। यो इन्ट्री भइसकेपछि बजार कति बढेको छ भन्दा बजार बढेको भनेको 3% होइन। अब यो बेला चाहिँ जुन स्क्रिप्ट्सहरूले यस्तै टाइपको प्याटर्न फलो गरेको थियो, जुन स्क्रिप्टमा चाहिँ आरएसआईले यसरी बटममा डब्लु बनेर प्राइसले पनि आरएसआईले पनि बटम लगाएको थियो, त्यस्तो स्क्रिप्टमा मात्र हामी छिरेको छौँ। म छिरेको छु, हजुरले के गर्नुभयो मलाई थाहा छैन होइन। अब टप टपमा यतिखेर चाहिँ अपरेटरले चलाएको स्टकहरू टप टपमा पनि छन्, त्यस्तोमा छ भने त फसियो होइन। त्यति बेला पनि आरएसआई हेरेर हामीले एम प्याटर्न हेरेर निस्किन सक्थ्यौँ होला। म पर्सनली अपरेटर लागेको स्क्रिप्टमा लाग्दिनँ है, म हाई क्यापतिरै मेरो ट्रेडिङ भइरहेको हुन्छ, आफ्नो पेसमा चल्छन्, बिस्तारै चल्छन्, थोरै प्रफिट आउँछ, तर कहिले चाहिँ फसिँदैन होइन। र स्टोचास्टिक आरएसआई चाहिँ आरएसआई भन्दा अलिकति चाहिँ ल्यागिङ इन्डिकेटर भएको कारणले चाहिँ यो दिन बाई सिग्नल दिएको थियो। If stochastic आरएसआईले तपाईँले कुर्नुभएको थियो भने चाहिँ यसरी यहाँसम्म चाहिँ अझै पनि 2% ओभरअल इन्डेक्समा तपाईँ 2%मा प्रफिट हुनुहुन्छ भने यहाँ तपाईँको स्क्रिप्ट त 10% बढिसक्यो है। मेरो पर्सनली त्यस्तै छ है, स्क्रिप्टहरू 10-15% बढिसकेको छन् बटमबाट होइन। अब चाहिँ यहाँ के हुनसक्छ भन्दा मैले जसरी भने तपाईँलाई प्राइसले चाहिँ एउटा बटम लगाएर डब्लु बनाउन सक्छ भने त्यही हिसाबले स्टोचास्टिक आरएसआईले पनि त्यसलाई अलिकति स्पेस चाहिँ दिन्छ है। रोक्नु है, म यसो यहाँ पाथमा जान्छु। मैले भने प्राइस चाहिँ यहाँसम्म आयो भने पनि मेरो लागि त्यो होल्डै हुन्छ। टेक्निकलले मेरो लागि सेल दिँदैन, एसएमसी कन्सेप्टले सेल दिँदैन, लिक्विडिटी लिन आएको भनेर भन्छ। म चाहिँ एउटा डाउ थ्योरी र एसएमसी ट्रेडर हो होइन। तपाईँले चाहिँ एसएमसी स्ट्राटेजीहरू सिक्न चाहनुहुन्छ भने मलाई म्यासेज गर्नुहोला। मैले टेलिग्राम च्यानलको लिङ्क पनि डिस्क्रिप्सन र कमेन्टमा राखिदिएको छु होइन। प्राइभेट मेन्टरसिप चाहनुहुन्छ भने पनि मलाई इनबक्स गर्न सक्नुहुन्छ, मलाई इमेल गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्टमा मलाई आफ्नो वाट्सएप नम्बर दिन सक्नुहुन्छ अथवा डाइरेक्ट टेलिग्राममै पनि हाम्रो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ होइन। ल यसरी चाहिँ प्राइस चाहिँ डब्लु बनाउन आउँदा स्टोचास्टिक आरएसआईले पनि यहाँबाट डब्लु बनाएर अनि एउटा मजाको लिक्विडिटी लिएर यसरी मार्केट माथि जाने सम्भावना पनि हुनसक्छ होइन। मैले हुन्छ नै भनेको होइन, यस्तो सम्भावना भयो भने हामी होल्ड हो। जो जो किन्न छुट्नु भएको थियो उहाँहरूले मजाले किन्ने हो होइन। जसले 50% किन्नुभएको थियो 100% किन्ने हो अनि बजारमा मजाले राइड गर्ने हो होइन। ल रिमुभ ड्रइङ गरिदिन्छु। नेप्सेको मेरो यति थियो है त, राम्रो छ। जबसम्म हामी प्रफिट छ हाम्रो राम्रै छ, धेरै एनालिसिस गर्नु पर्दैन कि। यहाँ टुप्पोमा किन्नेहरूले हो धेरै एनालिसिस चाहिने, हामीलाई चाहिँदैन। ल अब मैले केही सेक्टरल एनालिसिसतिर लागेँ होइन। सुरुमा इन्भेस्टमेन्ट सेक्टर हेरिहालौँ, कम घट्ने धेरै बढ्ने इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ मेरो खासै इन्ट्री हुन सकेन होइन, धेरै माथि माथि भइसक्यो, म छुटेँ नै भनौँ। यो बेला क्याच गर्न सकेको भए त राम्रो थियो होइन, यहाँनिर बटम लगाउँदै यहाँनिर डब्लु बनाउँदा यतिखेर पनि ठिकै हो, त्यस्तो उ त होइन। तर पनि म नेक्स्ट अरू सेक्टरमा मेरो राम्रै प्रफिट छ, सबै सेक्टरमा छिर्नुपर्छ, सबै बजारको ऱ्याली मैले खानुपर्छ भन्ने त्यस्तो चाहिँ कहिले पनि गर्नुहुन्न, एकदम डिसिप्लिन भएर ट्रेड गर्नुपर्छ होइन। तपाईँहरूले चाहिँ भिडियो लास्टसम्म हेर्नु होला, तपाईँको लागि चाहिँ एउटा काम लाग्ने कुरा चाहिँ मैले लास्टमा राखिदिएको छु है। यसरी डब्लु हेऱ्यो भने चाहिँ यहाँनिर बनाएको थियो, तपाईँहरूले इन्ट्री लिन चाहनुहुन्थ्यो भने यही बेला लिन सक्नुहुन्थ्यो होइन। अथवा कसैले चाहिँ स्टोचास्टिक आरएसआईले पनि भन्छ त्यतिखेर मैले इन्ट्री गर्छु भनेर सोच्नुभएको थियो भने यो दिन दिएको थियो होइन। यो दिन दिएर पनि हामी तिनवटा क्यान्डल अझै प्रफिटमा छौँ होइन। अलिकति आरएसआई भन्दा स्टोचास्टिक आरएसआई ल्यागिङ छ तर पनि ठिक छ होइन। तपाईँलाई 2-4% मार्जिनको चाहिँ लोभ छैन, मलाई चाहिँ एउटा 100% कन्फर्मेसन चाहिन्छ भन्नुहुन्छ भने चाहिँ यसरी स्टोचास्टिक आरएसआई पनि फलो गर्न सक्नुहुन्छ, दुइटै फलो गर्न सकिन्छ। मैले पनि दुइटै लगभग गर्ने हो, तर आरएसआईलाई मेन एउटा मानेर गर्ने हो। र बटममा यसरी बाई सिग्नल त आवरली प्याटर्न हेर्ने हो हामीले होइन। एनालिसिस गर्दाखेरि आवरलीमा चाहिँ मैले एसएमसी कन्सेप्ट अनुसार जुन दिन पुरानो हाईलाई ब्रेक गरेँ त्यो त्यतिखेरै मेरो इन्ट्री भइसक्थ्यो यो सेक्टरमा। हुन त मेरो अर्को सेक्टरमा पनि सेम यस्तै ग्राफ बनेको छ, यस्तै टाइपले मेरो इन्ट्री छ होइन। तपाईँको पनि यस्तै हुनसक्थ्यो र यो गिरावटमा चाहिँ तपाईँको इन्ट्री नै हुनुपर्थ्यो होइन। यहाँसम्म कुर्ने स्पेस त थियो तर पनि योभन्दा माथि नै रिभर्सल लिइसकेपछि त त्यही हिसाबले एउटा स्ट्राटेजी बनाउनु पऱ्यो होइन। ल अब चाहिँ डेली चार्ट प्याटर्नमा हो। बजारको अरू नर्मल इन्डिकेटर्सहरूले पनि के के भन्छन् हेर्दै होइन, खालि यो दुईवटा इन्डिकेटर मात्र के गर्यो भन्नु होला तपाईँहरूले। यो दुईवटा मात्र चाहिन्छ, धेरै चाहिँदा पनि चाहिन्न खास एनालिसिसको लागि होइन। त्यही पनि अब मुभिङ एभरेज 9 डेजले के भन्छ भन्दा 3 दिन पहिला नै 9 डेजभन्दा माथि प्राइस सस्टेन गरिसक्यो भने सर्ट टर्ममा पनि बजार यो इन्भेस्टमेन्ट सेक्टर चाहिँ पोजिटिभ गइसक्यो, एउटा लयमा गइसक्यो, पुलिस लयमा गइसक्यो भनेर कन्क्लुजन निकाल्न मिल्छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हेऱ्यो भने अरू सेक्टर र नेप्से इन्डेक्सले चाहिँ मिडल ब्यान्डलाई अझै ब्रेकआउट गर्न सकेको थिएन, तर इन्भेस्टमेन्टले गरिसक्यो भनेपछि अब नेप्सेले पनि पक्कै पनि गर्नेछ र अरू सेक्टरले सँगसँगै गर्नेछन् भनेर चाहिँ एउटा हामीले यसबाट कन्क्लुजन चाहिँ निकाल्न मिल्छ है त। एउटा सेक्टरले गरिसक्यो अब अरू कुर्दैनन् खासै होइन। मजाले बजारमा एउटा मिड टर्मसम्मको चाहिँ एउटा 20-25% मिनिमम पनि ऱ्याली समातिसक्यो भनेर चाहिँ हामीले यहाँबाट एउटा अनुमान लगाउन सकिन्छ होइन। अब यसो सुपर ट्रेन्ड हेर्दा के छ होइन, सुपर ट्रेन्डको चाहिँ यहाँ 10/3 सेटिङ रहेछ, मैले 10/2 सेटिङ प्रिफर गर्छु, अलिकति अर्ली सिग्नल पाइन्छ बजारमा। र 3 दिन पहिले चाहिँ सुपर ट्रेन्डले पनि होइन, सुपर ट्रेन्ड अलिकति अझै स्टोचास्टिक आरएसआई भन्दा पनि अलिकति धेरै ल्यागिङ इन्डिकेटर हो, 3 दिन पहिला बाई सिग्नल दिइसकेको रहेछ सुपर ट्रेन्ड। जसले सुपर ट्रेन्ड मात्र फलो गर्नुहुन्छ उहाँहरूको लागि पनि स्टप लसको एरिया भनेको इन्भेस्टमेन्ट सेक्टरको कम्पनीहरूमा यो रेन्ज रहेको छ। आफ्नो स्क्रिप्टको पनि एनालिसिस गर्नु होला यस्तै इन्डिकेटर लगाएर होइन, खालि सेक्टरको मात्र गरेर पनि हुँदैन। अपरेटर लागेको भने स्क्रिप्ट र सेक्टर छुट्टा छुट्टै हिसाबले पनि चल्न सक्छन्, त्यो त तपाईँले बुझ्नुहुन्छ होला, बजारमा लागेको स्थिति कुरा त बुझ्नै पर्यो सबैजनाले होइन। ल अब नेक्स्ट भनेको हाम्रो सेक्टर भनेको सब इन्डेक्स ब्याङ्किङ सेक्टर हो। ब्याङ्किङ चाहिँ विगत केही नेगेटिभ छ होइन, इन्भेस्टरहरूको लागि चाहिँ अलिकति राम्रै छ। ब्याङ्किङ अहिले राम्रै घटिसकेको छ होइन। लङ टर्म मलाई 1-2 वर्षसम्म पैसा नभए पनि पुग्छ भन्नेलाई त राम्रो छ होइन। ब्याङ्किङ सेक्टर यति घटिसकेको छ, यसो टुप्पो टुप्पोमा किन्ने पनि धेरै छन् होइन। हामी त जे होस् यस्तै बटमतिर छौँ है, टुप्पोतिर छैनौँ। र के हो भन्दाखेरि चाहिँ यसरी यहाँ डब्लु बनायो ब्याङ्किङलाई, यो डब्लु बनाउँदा तपाईँको इन्ट्री भइसक्नु पर्ने थियो होइन। यो डब्लु बनाउँदा आरएसआईले पनि बनायो, स्टोचास्टिक आरएसआईले पनि यसरी यहाँ क्रस ओभर दिएर बाई सिग्नल भ्यालिड गर्दैछ। यो भ्यालिडका साथ तपाईँको ब्याङ्किङ सेक्टरमा इन्ट्री हुनु पर्थ्यो। यसरी ग्याप ओपनिङ बनाएर विगत 3 दिनदेखि माथिमा सस्टेन छ, ग्याप फिल गर्न पनि आएको छैन भनेपछि बाइक कति तगडा छ भनेर हामी बुझ्न सक्छौँ। आवरली प्याटर्न लगाउन सक्छौँ। आवरली प्याटर्नमा एसएमसी कन्सेप्टको हिसाबले, डाउ थ्योरीको हिसाबले जुन दिन आफ्नो पुरानो हाईलाई ब्रेकआउट गर्यो र यसरी यहाँनिर सपोर्ट लियो, लिक्विडिटी लियो, त्यो बेला 100% रेट तपाईँको हुनुपर्थ्यो होइन। यसरी यसलाई ब्रेकआउट गरेर यही लिक्विडिटी लिएर सपोर्ट लिएर अब चाहिँ माथिलाई जाँदैछ, कहाँसम्म टार्गेट हुन्छ भनेर चाहिँ डाइरेक्ट हामीले भन्नु मिल्दैन। तर पनि यसरी एउटा पुरानो हाई त यसरी लगाउन सकिहाल्छ। त्योभन्दा पहिले इन्डिकेटरहरूले सेल सिग्नल दिन्छ भने त्यसमा तपाईँले काम गरेर सेलको लागि हेर्न सक्नु पऱ्यो है त। ल, ब्याङ्किङ सेक्टरको पनि यही हो। अब अरू इन्डिकेटर्सले चाहिँ के के भन्छन् ब्याङ्किङ सेक्टरको बारेमा झ्याप्प हेर्दै भएन, छिटो तपाईँको टाइम वेस्ट नगरिकन। मुभिङ एभरेज 9 डेज हेऱ्यो भने 9 डेजभन्दा माथि सस्टेन छ भने सर्ट टर्ममा पनि ब्याङ्किङ सेक्टर केही पोजिटिभ भएको देखिन्छ होइन। रातो क्यान्डल बनायो भन्दैमा तपाईँले सेक्टर त नेगेटिभ छ थोरै बढ्छ भन्न चाहिँ मिल्दैन है। यसरी इन्डिकेटरको हिसाबले, प्राइस एक्सनको हिसाबले चाहिँ ग्याप बनाएर बसेको ब्याङ्किङ सेक्टर 3 दिनदेखि माथि छ भनेपछि त्यो स्वतः आफैमै एउटा पोजिटिभ कुरा हो होइन। र अब नेक्स्ट इन्डिकेटर भनेको चाहिँ बलिङ्गर ब्यान्डको मिडल ब्यान्ड हो। मिडल ब्यान्डमा चाहिँ आज रेजिस्टेन्स गरेर तल झरेको छ, तर जस्तो हामीले हेऱ्यौँ इन्भेस्टमेन्ट सेक्टर र ब्याङ्किङ सेक्टर भनेको अलिकति कोरिलेटेड सेक्टर हो होइन। इन्भेस्टमेन्ट सेक्टरले चाहिँ बलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकआउट गरिसकेको छ भनेपछि ब्याङ्किङले पनि पक्कै गर्छ होला भनेर हामी आशावादी छौँ होइन। यो किनभने हामी अलिकति बुलिसको फेभरमा बोलिरहेको छौँ भन्दाखेरि चाहिँ मन्थली ट्रेन्डमा हाम्रो सेक्टरहरू, हाम्रो इन्डेक्स, नेप्से इन्डेक्स पुरै बुलिस ट्रेन्डमा छ होइन। आफ्नो पुरानो अल टाइम हाई 3200 ब्रेक गरेकै छैन होइन। त्यो त कहिले न कहिले गर्नै पर्यो, हामी सबैलाई थाहा होइन। एउटा मार्केटको एउटा साइकल हुन्छ, बुलिसदेखि बियरिस, बियरिसदेखि बुलिस। अस्ति एउटा 3000सम्मको बुल आयो, अहिले बियरिस आयो, बियरिस सकेर फेरि बुलिसतिर लाग्दैछ। त्यो चाहिँ ध्यान राख्नु पर्यो होइन। ल, अब चाहिँ सुपर ट्रेन्ड हेरौँ। हामीले सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने चाहिँ 10/2ले अझै पनि बाई सिग्नल दिएको छैन। हुन त अलिकति ल्यागिङ इन्डिकेटर हो मैले भनिहालेँ सुपर ट्रेन्ड, तर पनि तपाईँले सुपर ट्रेन्ड फलो गर्नुहुन्छ भने एक दुई दिन कुर्न सक्नुहुन्छ, ब्रेकआउट सँगसँगै इन्ट्री गर्न सक्नुहुन्छ। स्टपलस पनि त्यही हिसाबले राख्नु पऱ्यो। यहाँ इन्ट्री हुन्छ भने सुपर ट्रेन्डको स्टपलस पनि यहीँ हुनु पऱ्यो तपाईँको है त। ल, अब our next sector is, मैले ड्रइङ रिमुभ गरिदिन्छु। नेक्स्ट सेक्टर भनेको फाइनेन्स हो होइन। फाइनेन्समा केही चाम देखिएको छ आज। फाइनेन्स सेक्टर एउटा लिडरै साबित भएको छ, अझै पनि केही बटममै छ है, अझै पनि छुट्या भनेको छैन। यहाँनिर डब्लु बनाएको थियो भने ठ्याक्क यहाँनिर इन्ट्री गर्न सक्नुहुन्थ्यो। स्टोचास्टिक आरएसआईले पनि यहाँनिर क्रस ओभर दिइसक्यो। यहाँनिर क्रस ओभर दिइसकेपछि यस्तो ल्यागिङ इन्डिकेटरले पनि क्रस ओभर दिएछ भनेपछि तपाईँले त्यतिखेरै एउटा आफ्नो डिसिजन झ्यापझुप बनाएर छिरिहाल्नु पऱ्यो है। त यहाँ धेरै भ्यालिडेसन कुर्यो भने भ्यालिड क्यान्डल र भ्यालिड हुन दियो, भ्यालिड हुन दियो भन्यो भने मार्केट माथि गएर टप लगाउँछ, टप लगाउनु तपाईँले भ्यालिड भनेर किन्नुहुन्छ, टपमा फस्नुहुन्छ होइन। बटममा किन्नलाई चाहिँ धेरै भ्यालिडिटी कुर्नु पर्दैन। यहाँनिर इन्ट्री यसरी इन्डिकेटर्सहरूले दिएको थियो र यही क्यान्डलको साथ तपाईँले स्टप लस लिनु पऱ्यो। यसलाई जब मार्केटले ब्रेकडाउन गर्छ त्यतिखेर चाहिँ तपाईँले सेललाई चाहिँ केही हेर्नु पऱ्यो, आफ्नो स्टप लसलाई हेर्नु पऱ्यो। अब टार्गेट त कहाँ भन्ने होइन, अब लेटेस्ट यही छ रेजिस्टेन्स, यसैलाई भन्नु पऱ्यो। यसलाई ब्रेकआउट गरेर माथि पनि जान सक्यो, योभन्दा तलदेखि पनि फर्किन सक्यो। त्यो हामीलाई इन्डिकेटरले त्यतिखेरै भन्छ, प्राइस एक्सनले त्यतिखेरै भन्छ आवरली चार्टमा। त्यही हिसाबले आफ्नो काम गर्नु पऱ्यो होइन। यसलाई पनि आवरली चार्टमा हामीले ब्रेकडाउन गर्न सक्थ्यौँ इन्ट्रीको बेला चाहिँ, जुन बेला यहाँनिर यसरी पुरानो यो लोवर हाईलाई ब्रेकआउट गर्यो होइन, इन्ड्युसमेन्ट लिएर यसरी एसएमसी कन्सेप्ट हिसाबले, अनि यहाँनिर लिक्विडिटी लिन आयो, त्यतिखेर हाम्रो 50-50% गरेर इन्ट्री अथवा 100% इन्ट्री हुन सक्थ्यो। अहिले केही फेरि लिक्विडिटी लिन तल आउन खोजेको जस्तो देखिन्छ, तर पनि त्यो चाहिँ बाई नै सिग्नल हुनेछ। सेलको लागि चाहिँ अहिले हामीले भर्खरै हेर्ने छैनौँ होइन। भर्खर त रिभर्सल भएको छ, टुप्पो टुप्पोमा पो सेल हो, बटममा सेल गरेर चाहिँ ट्रेडिङ हुँदैन है त। ल, अरू इन्डिकेटर्सहरूको चाहिँ के के भनाइ छ फाइनेन्स सेक्टरमा हेरौँ। मुभिङ एभरेज 9 डेज हेऱ्यो भने 9 डेजभन्दा माथि सस्टेन छ भनेपछि चाहिँ यसले प्राइस चाहिँ एउटा राम्रै प्याटर्न फलो गरिरहेको छ भन्यौँ होइन। हाम्रो इन्डिकेटर्सहरूले पढ्ने भनेको आखिरमा प्राइस एक्सन नै हो होइन। तपाईँले नेकेड प्राइस एक्सन हेर्न सक्नुहुन्छ, एनालाइसिस गर्न सक्नुहुन्छ भने ठिक छ, होइन। नभए तपाईँले सक्नुहुन्न भने इन्डिकेटरको सहायता लिनु एकदम राम्रो छ होइन। मैले यो जुन लाइन तानिदिएको थिएँ यहाँ कुनै इन्डिकेटर हेरेर थोरै तानेको थिएँ, मैले प्राइस सेक्सन हेरेँ, प्राइस सेक्सन हेरेर यहाँनिर मैले लाइन तान्दै यो ठ्याक्कै लाइनमा हेर्नु त मुभिङ एभरेज 9 डेज पनि बसेको छ होइन। इन्डिकेटरले पढ्ने पनि प्राइस सेक्सन, मैले पढ्ने पनि प्राइस सेक्सन, एउटा नलेजेबल ट्रेडरले पढ्ने भनेको पनि प्राइस सेक्सन हो। तपाईँले त्यो पढ्न सक्नुहुन्छ भने तपाईँले बजारमा झन् इन्डिकेटर भन्दा पनि अर्ली सिग्नल पाउनुहुनेछ। सक्नुहुन्न भने ठिकै छ, इन्डिकेटरबाट एक दिन ढिलो सिग्नल पाइन्छ, एक दिनले चाहिँ केही त्यस्तो छुट्दैन, केही पनि बित्दैन है त। बलिङ्गर ब्यान्ड्सहरू ठ्याक्कै अप्पर ब्यान्डमा रेजिस्टेन्स गरेर तल झरेको छ, तर पनि अब भोलिको दिनमा ब्रेकआउट गर्छ भनेर हामी पोजिटिभ हुन्छौँ होइन। पहिला पनि धेरैचोटि गरेको छ, यो गर्नु केही ठुलो कुरा होइन होइन। जति तल घट्छ सेक्टर त्यो तलदेखि माथि आउँदाखेरि झन् राम्रो एउटा र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ मार्केटमा है त। ल बलिङ्गर ब्यान्ड मिडल ब्यान्डलाई हटाइदिउँ। सुपर ट्रेन्ड हेऱ्यो भने सुपर ट्रेन्ड अलिकति ल्यागिङ इन्डिकेटरले पनि अझै सिग्नल दिएको छैन। तपाईँहरू अझै कन्फर्मेसन कुर्न चाहनुहुन्छ भने चाहिँ यो एउटा लास्ट कन्फर्मेसन हुनेछ सुपर ट्रेन्डको, त्योभन्दा धेरै कन्फर्मेसन कुर्नु पर्दैन, फेरि माथि माथि परिन्छ, सेल गर्ने बेला परिन्छ है त। इन्ट्री त तपाईँको हाम्रो स्ट्राटेजीको हिसाबले यसरी यहाँनिर भइसकेको थियो, यो त मैले अरू इन्डिकेटर देखाइदिनलाई मात्र हो के कसो छ भनेर सिनारियो, अरू सब ठिक छ है। तल फाइनेन्स इन्डेक्सको पनि होटल एन्ड टुरिज्म हेरौँ। मैले डेभलपमेन्ट ब्याङ्कको एनालिसिस यो साल चाहिँ ब्याङ्कको भन्नाले त्यो इन्डेक्सको एनालिसिस चाहिँ गरेन होइन। तपाईँलाई चाहिन्छ भने चाहिँ पर्सनली मलाई म्यासेज गर्न सक्नुहुन्छ अथवा भिडियोमा कमेन्ट गर्नुभयो भने मैले अर्को दिन किन गरिदिनु भनेर रिजन पनि भनिदिन्छु है त। मैले चाहिँ डेभलपमेन्ट ब्याङ्कको कम्पनीको एनालिसिस नगर्ने होइन, कम्पनीहरूको एनालिसिसको तपाईँले रिक्वेस्ट गर्नुभयो भने कमेन्टमा मैले नेक्स्ट भिडियोमा गर्ने नै छु, तर मैले इन्डेक्स मात्र नगरेको हो होइन। त्यसको पनि आफ्नै रिजन छ, त्यो रिजन तपाईँले सोध्नुभयो भने म भन्छु, अब आफै त मैले किन आफ्नो घाँटी फाड्ने हो। यस्तो टाइपको हाम्रो इन्ट्री थियो होटल एन्ड टुरिज्म सेक्टरमा पनि राम्रै घटिसकेको सेक्टर हो होइन। एउटा इम्पोर्टेन्ट सपोर्ट जोनमा पनि आएको हो, यसरी सपोर्ट जोनमा किन्नेले जित्छ भनेर सबैलाई थाहा। अलिकति केही लिक्विडिटी लिएको जस्तो पनि देखिन्छ होइन, मार्केटमा प्यानिक सेल गराएर ठिक छ है त। टार्गेट त अब यता यताको हामीले राख्न सकिन्छ पक्कै पनि माथितिरको, तर पनि हाम्रो जब बजारले सेल सिग्नल दिन्छ, चेन्ज अफ क्यारेक्टर दिन्छ, त्यतिखेर नै हामीले सेल गर्नेछौँ होइन। एउटा कुनै लाइन तानेर धेरै केही साबित त हुँदैन। ठ्याक्कै हेर्नु त यस्तो मैले पहिले पनि भनिरहेको थिएँ, हाई ब्रेकआउट गर्छ, लिक्विडिटी लिन आउँछ, त्यो लिक्विडिटी चाहिँ सबै बाईको अवसर हुनेछ, त्यतिखेर चाहिँ किन्नु होला मैले भनेको थिएँ। ठ्याक्कै त्यही हिसाबले आरएसआई बढेको छ बटम लगाएर। तपाईँले मेरो पुरानो भिडियो चेक गर्न सक्नुहुन्छ है, मैले कसरी कसरी मार्केटले प्ले आउट गर्छ भनेर पहिले भनेको थिएँ, ठ्याक्क त्यही भएको छ। मैले डबल प्याटर्नलाई ब्रेकआउट गरेर यसरी रिटेस्ट लिन आएर माथि जान्छ भनेको थिएँ, ठ्याक्कै त्यही नै भयो। अब बुझ्नेलाई यो कुरा काफी छ होइन, नबुझ्नेलाई ठिकै छ। ल होटल एन्ड टुरिज्मको यस्तो छ सिनेरियो होइन, इन्ट्री भइसक्यो, अझै पनि खासै ढिलो त भएको छैन, धेरै माथि प्राइस बढेको छैन, त्यही 2% मात्र हो बटमबाट बढेको। हेरौँ त 2% पनि ल लगभग दुई ठ्याक्कै 2% हो, 2% केही होइन। यहाँ माथि माथि किन्ने पनि धेरैजना हुन्छन्, त्यही भएर। तर चाहिँ पर्फेक्ट डिसिप्लिन ट्रेड गर्ने हो भने त बटममा इन्ट्री भइसक्नु पर्ने थियो। यस्तरी दुईवटा इम्पोर्टेन्ट इन्डिकेटरले दिइसकेपछि इन्ट्री सिग्नल। सुपर ट्रेन्डको भने अझै सिग्नल आएको छैन, यो इन्डेक्समा खासै सुपर ट्रेन्डले मैले काम गरेको पनि देखेको छैन होइन। झ्याप्प सेल दिने झ्याप्प बाई दिने दिएको छ, फेरि सेल दिने होइन। यहाँ चाहिँ खासै काम गरेन, मैले देखाइदिनुलाई मात्रै सुपर ट्रेन्ड देखाएको, बलिङ्गर ब्यान्ड देखाएको, यिनीहरूको खासै युज भने बजारमा मैले त देख्दिनँ है। ल नेक्स्ट सेक्टर भनेको हाम्रो म्यानुफ्याक्चरिङ प्रोसेसिङ आज अलिकति घटेको छ होइन। यो चाहिँ केही म्यानुपुलेसन हुनसक्छ, हाम्रो रिटेलर्सहरूलाई सेल गर्न लगाउने अनि ठुलो लगानीकर्ताले उठाउने भनेर। तर पनि यस्तो यस्तो इम्पोर्टेन्ट जोनमा यहाँनिर चाहिँ बाई हुन्छ भने चाहिँ राम्रै हो होइन। यो एरियामा यहाँ त अलिकति माथि नै भयो, ठिक छ है त। यस्तो यस्तो जोनमा किन्न पाए त राम्रो हुन्थ्यो। आज बल्ल स्टोचास्टिक आरएसआईले बाई सिग्नल दिएको छ भने चाहिँ एक दिन अलिकति अझै एक दुई दिन कुर्नुपर्ने नै अवस्था छ होइन। यहाँ डबल प्याटर्न त बनाएको हो आरएसआईले, तर पनि मैले के भन्थेँ भन्दा म म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरमा छैन, किनभने यसरी बटममा ओभरसोल्ड जोनमा गएर यसले डब्लु बनाएको छैन, बिचमा बनाएको छ। हुन त जहाँ डब्लु बनाए पनि इन्ट्री गर्नुपर्ने त हो होइन, तर पनि अझै केही घट्ने स्पेस छ भने मार्केटमा घट्ने स्पेस दिने। अरू पनि कति राम्रो राम्रो सेक्टर छन्, यति धेरै घटिसकेर पुरै बटममा आएर डब्लु बनाएको, त्यस्तो त्यस्तोमा इन्ट्री गर्ने हो होइन। धेरै नघटिसकेको जस्तो इन्भेस्टमेन्ट सेक्टर, अदर सेक्टर छ म्यानुफ्याक्चरिङमा खासै मेरो अहिले छैन, एक दिन कुर्ने हो, फेरि बेलै बटम ब्रेकडाउन गर्न सक्छ। ब्रेकडाउन गरेर यो सेल जोनको नजिक, यो सपोर्ट जोनको नजिक आउन सक्छ, यहाँ आएर चाहिँ फेरि कन्सल्टेसन गरेर डबल प्याटर्न बनाएर माथि लाग्न सक्छ, त्यस्तो सिनेरी हुनसक्छ। मैले पहिलाको भिडियोमा पनि भनेको छु, मैले आज मात्र भनेको होइन है। ल ठिकै छ है त। तपाईँले चाहिँ अब स्टप लस गर्न चाहिँ रेडी हुनुपर्छ, बजारमा सधैँ डिसिप्लिन भएर ट्रेड चाहिँ गर्नु पऱ्यो है त। कहाँ छ मेरो पाथ हेरौँ त। ल पाथ हेरौँ भने यसरी बटममा आएर यहाँ डब्लु बनाउन सक्छ होइन, यस्तो टाइपको बनाएर फेरि माथि उन गर्न सक्छ।
यहीँबाट पनि जान सक्छ, त्यस्तो कुरा त केही होइन होइन। यहाँ पनि बल्ल क्रस ओभर दिएको छ, अलिकति कन्सल्टेसन बस्न सक्छ। विशेष आएर चाहिँ यसरी पनि प्ले आउट हुनसक्छ होइन, मार्केट जसरी पनि हुनसक्छ। यहाँ पनि किन्ने त खासै त्यस्तो नराम्रो कुरा त होइन होइन, यसो सपोर्ट जोनमा किन्ने, यो पनि बटममा आइसक्यो है। तर पनि अझै पर्फेक्ट ट्रेडको लागि चाहिँ यस्तो टाइपको हेर्नु पऱ्यो। यहाँ किन्नेले पनि गल्ती गरेको चाहिँ होइन है, म पक्कै होइन भन्छु, किनभने यहाँ किन्ने मान्छे छन्, यहाँ किन्ने मान्छे छन् होइन। यहाँ मान्छेहरूले चाहिँ सोच्नु पऱ्यो किन्नुभन्दा अगाडि धेरै, यो बटममा किन्नेले चाहिँ धेरै सोच्नुपर्ने आवश्यकता छैन है। ल म्यानुफ्याक्चरिङ प्रोसेसिङको त्यस्तो भयो। अब नेक्स्ट सेक्टर भनेको चाहिँ हाम्रो हाइड्रो पावर हो। हाइड्रो पावर सेक्टरले चाहिँ राम्रै घटेर एउटा बढिसकेको छ। यहाँ पनि डबल प्याटर्न बनाउन केही आउन सक्ने सम्भावना छ, तर सम्भावना छ मात्र, आउँछ मैले भन्दिनँ। यस टाइपको डबल देखिन्छ, यसलाई कुर्नु पर्यो। यहाँ चाहिँ स्टप लस लिनु पर्यो, स्टप लस यसलाई ब्रेकडाउन गऱ्यो भने हिट हुन सक्छ, तर मोस्ट प्रोभाब्ली हुँदैन। बटममा त अब कहाँ हिट हुन्छ र होइन। एउटा राम्रो सपोर्ट जोन पनि हो यो, यो यत्तिकै तानेको पनि होइन, ठ्याक्क मजाको सपोर्ट जोनबाट एउटा सपोर्ट आएको छ होइन। डबल प्याटर्न बनाएर फेरि माथि अल टाइम हाईलाई लाग्न सक्छ, अल टाइम हाई ब्रेक पनि गर्न सक्छ। यसपालि चाहिँ लो क्यापले होइन हाई क्यापले, किनभने हाई क्याप बटममा छन्, बढ्न बाँकी छन्। र यस्तो चाहिँ हाम्रो आरएसआई स्ट्राटेजीबाट पनि बटम लगाएको कुरा त हामीले झुक्लाउनु हुँदैन। यसरी डबल प्याटर्न बनाएकै हो, फेरि एकचोटि पनि बनाउन आउन सक्छ, त्यो पनि सबै बाईको अपर्च्युनिटी हुनेछ होइन, बाई अपर्च्युनिटी नै हुनेछ। स्टोचास्टिक आरएसआईले पनि बटम लगाएर माथि सरेर आएको छ, 20 लाइनलाई ब्रेकआउट गर्ने जस्तो अवस्था देखिन्छ। त्यही भएर एभ्रिथिङ सिम्स ओके है त। ल हाइड्रो पावर सेक्टरको पनि के देखियो। अब नेक्स्ट भनेको ट्रेडिङ सेक्टरको मैले गरिदिन्छु, जसमा दुईवटा कम्पनी छ। के गर्नु, अपरेटरले चलाएको स्टक हो, टेक्निकल एनालिसिस काम नगर्न पनि सक्छ होइन। अपरेटरले त पुरै खतम पार्छन् नि त बजार, नेप्से पुरै टेक्निकल एनालिसिसको धजिया उडाइदिन्छन्। एउटा इम्पोर्टेन्ट सपोर्ट जोनबाट लाइफ इन्सुरेन्स बढेको छ, केही रिजेक्सन फेस गर्यो, नर्मल कुरा हो, यत्रो बढेपछि रिजेक्सन फेस गर्नै पर्यो। हुन त यहाँ यसरी एसएनडब्ल्यू यहीँबाट फर्किन्छ होइन, प्रबल सम्भावना, तर पनि यहाँसम्मको स्पेस पनि हामीले हेर्नु पऱ्यो है। मैले यहाँ आए पनि तपाईँलाई सेल गर्नु यो त खत्तम भयो भनेर भन्दिनँ, यहाँसम्म पनि जुन दिन यसलाई ब्रेकडाउन गर्छ त्यो दिन चाहिँ मैले भन्नेछु स्टप लस लिनु होला है भनेर। नभए यहाँसम्म चाहिँ सब ठिक छ, किनभने आरएसआईले पनि बटन लगाएको हामीलाई कुरा थाहा नै छ। यहाँ हेर्न सक्नुहुन्छ आरएसआईले बटन लगाएको, स्टोचास्टिक आरएसआईले बटन लगाएर बाई सिग्नल दिएको। त बुझ्नेलाई चाहिँ यति कुरा नै काफी छ, धेरै भन्नु पनि पर्दैन है त। अब नेक्स्ट सेक्टर भनेको हाम्रो नन लाइफ इन्सुरेन्स हो, एउटै हो। नन लाइफ इन्सुरेन्सले बरु एउटा सपोर्ट ब्रेकडाउन गरेको जस्तो देखिन्छ, तर यो पनि सबै लिक्विडिटी लिनलाई हुनसक्छ होइन। तपाईँलाई चाहिँ स्मार्ट मनीले फसाएको होइन, यहाँ चाहिँ सेल गराउनु, त्यसपछि चाहिँ यसरी रिटेस्टले आएर मार्केट चाहिँ चल्न सक्ने टाइपको देखिन्छ होइन। आरएसआईले पनि यसरी डबल प्याटर्न बनाएको हो, यहाँ किन्नेले चाहिँ गल्ती गरेको चाहिँ होइन भनेर मैले भन्न चाहेँ। र यहाँ पनि एउटा स्टोचास्टिक आरएसआईको बाई सिग्नल पाएकै छौँ है त। ल अब ओभरअल बजार पोजिटिभ भइसकेपछि त सपोर्ट ब्रेकडाउन गरोस् नगरोस् मार्केट त एउटा बढिहाल्छ नि त होइन। मार्केटलाई थाहा र यो सपोर्ट ब्रेक गर्यो ब्रेक गर्यो भनेर सबै मान्छेले र राम्रो छ भनेर पैसा लगाएपछि त मार्केट बढ्ने नै भयो। अब माइक्रो फाइनेन्सको यसो हेरिदियो होइन, माइक्रो फाइनेन्सको पनि खासै चार्ट राम्रो छैन, अलिकति नयाँ नयाँ कम्पनी आउँछन्, 5 दिन सर्किट हान्छन्, त्यही भएर अलिकति काम नगर्ने पनि देखिन्छ। यहाँसम्म आएर मजाले सपोर्ट जोन लियो माइक्रो फाइनेन्स, यहाँसम्म आउन सक्ने हो कि भनेर एउटा स्पेस दिन सक्छ भने यहाँसम्म पनि हामी नेगेटिभ हुने अवस्था केही छैन। यसरी बटम बनाएर मजाले एउटा 20-25% र्याली दिन सक्छ, किनभने आरएसआईले डबल प्याटर्न बनाएको हो, स्टोचास्टिक आरएसआईले बटम लगाएको हो, अरू सबै कुरा त फाइन छँदैछ होइन। माइक्रो फाइनेन्स सेक्टर गुड, कसरी इन्ट्री लिनुपर्ने तपाईँलाई थाहा नै छ होला। मेरो भिडियो चाहिँ रेगुलर हेर्नु होला, मेरो पुरानो भिडियोजहरू हेर्नु होला, इन्ट्रीको लागि तपाईँले पाइहाल्नुहुन्छ राम्रो एउटा गाइडेन्स होइन। अदर सेक्टर अलिक धेरै नघटिसकेको, त्यही भएर मेरो पर्सनल इन्ट्री पनि छैन होइन। यसरी माथि नै अलिकति 50 लेभलमै हुन त बुलिस मार्केट 50भन्दा तल नआउनु, 50मै सपोर्ट लिनु त राम्रो मानिन्छ। त्यही पनि ओभरअल सेक्टर अब नेप्सेको स्थिति पनि राम्रो थिएन नि त, एउटा घटिरहेकै थियो होइन, एउटा राजनीतिक अवस्था पनि ठिक थिएन, त्यही भएर मैले यति माथि बाई गर्न ठिक सोचेन होइन। तर पनि यहाँबाट अझै यसलाई हाई ब्रेक गरेर माथि माथि कन्टिन्यू हुनसक्छ, राम्रो कुरा हो होइन। सबै र्याली मैले नै खान्छु बजारको भन्नुपर्ने छैन, किनभने स्टोचास्टिक आरएसआईले पनि अझै क्रस ओभर दिएको थिएन, त्यही भएर पनि म अलिकति यो सेक्टरमा कन्फिडेन्स नभएको हो। त्यो नभएको भन्दैमा तपाईँहरू छिर्नु हुन्न भन्ने छैन, मजाले छिर्नु होला होइन। जुन सेक्टर धेरै घटेको छैन त्यसमा त झन् धेरै दम भएको बुझिन्छ नि त, त्यो हिसाबले पनि एनालिसिस गर्न सक्यो। तर मेरो प्राइमरी एनालिसिस त यही स्ट्राटेजी हुनेछ, इन्डिकेटर स्ट्राटेजी है त।
लगभग मैले सबै सेक्टर एनालिसिस गरेँ होइन। तपाईँहरूले चाहिँ लास्टमा भिडियो हेर्नुभयो भने चाहिँ तपाईँलाई पक्कै ट्रेडिङमा चाहिँ अलिकति धेरै नै इन्ट्रेस्ट भएको त्यहाँबाट बुझिन्छ होइन। त्यही भएर तपाईँहरूको लागि चाहिँ स्मार्ट वेल्थ प्रोले एउटा राम्रो अफर ल्याइदिएको छ। स्मार्ट वेल्थ प्रोको तपाईँहरू वेबसाइटमा जान सक्नुहुन्छ अथवा एपमा जान सक्नुहुन्छ। एपमा गएर रेजिस्ट्रेसन गर्नु होला, लगइन गर्नु होला। त्यसपछि त्यहाँ तपाईँले एआई चार्टको फिचर पाउनुहुन्छ। एआई चार्टले चाहिँ यसरी डिफ्रेन्ट यो लेभलमा गरिदिन्छ आफै होइन, बजारको एनालिसिस गरेर। हामी त मान्छे हो, हाम्रो एनालिसिस त गलत पनि हुनसक्छ, तर एआई भनेको त मसिन हो, रोबोट हो होइन, त्यसको त इमोसन पनि हुँदैन र जहाँ जहाँबाट सपोर्ट रेजिस्टेन्स पोइन्ट छ त्यसलाई मार्क गरिदिन्छ अनि त्यो हिसाबले बाई सेल सिग्नल दिन्छ। यहाँनिर यसरी यो लेभलमा चाहिँ तपाईँले ट्रेन्ड लाइनमा यसरी बाई सिग्नल दिएको थियो होइन, त्यसपछि नेप्से फर्केको छ। यहाँ बाई सेलमा धेरै कम्पनीहरू दिएको पनि छन् होइन, तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नु यसरी यहाँ बाई दिएको थियो, त्यसपछि बढेको छ होइन, र सेल दिएको चाहिँ अनि घटेको छ सेल सिग्नलमा। यसरी यहाँ हेर्न सक्नुहुन्छ कम्पनी होइन। त्यो हिसाबले तपाईँले यो लिन सक्नुहुन्छ। यसको चाहिँ तपाईँले ट्रेड 50 कोड युज गर्नुभयो भने तपाईँले 50% डिस्काउन्ट पाउनुहुन्छ स्मार्ट चार्टको चाहिँ 1 इयरको सब्सक्रिप्सनमा है त। ल, यो अपर्च्युनिटी चाहिँ मिस नगर्नु होला र हामीसित पर्सनली जोडिन चाहनुहुन्छ भने चाहिँ तपाईँले डिस्क्रिप्सनमा दिएको टेलिग्रामको एकाउन्टमा चाहिँ ग्रुपमा चाहिँ जोइन हुन सक्नुहुन्छ है त। हस्, धेरै धेरै धन्यवाद।